नमस्ते, म उत्सव शिवाकोटी, भर्चुअल स्कुल नेपालको अनलाइन लर्निङ प्लेटफर्म तपाईँहरूलाई स्वागत छ। आज हामी कार्बन डाइअक्साइडको ल्याब प्रिपरेसनको बारेमा अध्ययन गर्नेछौँ। साथै ल्याब प्रिपरेसन सँगसँगै ल्याब प्रिपरेसनमा लिनुपर्ने प्रिकसन्सहरू, केयरहरू होइन, र टेस्ट अफ कार्बन डाइअक्साइड केही थोरै मेथड दुई तिनवटा मात्रै, अनि त्यसपछि कार्बन डाइअक्साइड इन्डस्ट्रियल स्केलमा कसरी प्रिपेयर गर्छौँ भनेर पनि हेर्नेछौँ। योभन्दा अगाडि हामीले कार्बन डाइअक्साइड ग्यासको बेसिक कुराहरू सबै स्टडी गरिसकेको छौँ। अकरेन्सदेखि लिएर डिस्कभरीदेखि लिएर त्यसको कुराहरू सबै हामीले स्टडी गरिसकेको छौँ। सो अहिलेसम्म त्यो लेसन हेर्नुभएको छैन भने यतापट्टि भिडियोमा लिङ्क छ प्लेलिस्टको, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको लेसन। सो कार्बन डाइअक्साइड चाहिँ क्याल्सियम कार्बोनेट अथवा लाइमस्टोनलाई डाइल्युट हाइड्रोक्लोरिक एसिड एचसिएलसँग ट्रिट गरेर अब्टेन गर्न सकिन्छ। यहाँनिर प्रिन्सिपलमा लेखेको छु मैले, when calcium carbonate CaCO3 अथवा limestone is treated with dilute HCl, CO2 is produced, carbon dioxide is produced. त्यसको रियाक्सन यहाँ लेखिएको छ, if you can see properly. CaCO3 plus 2HCl gives CaCl2 plus H2O plus CO2। अब यो CO2 चाहिँ के हो भन्दा हाम्रो कार्बन डाइअक्साइड ग्यास भयो। अब यसको जुन यो फिगर छ, if you can see properly, यो फिगरलाई हेरेपछि हामीले यहाँ त्यस्तो कम्प्लिकेटेड केही पनि देखिँदैन र फिगरलाई हेरिसकेपछि एक्सप्लेनेसन सजिलै गर्न सक्छौँ। त्यो मैले अघिल्लो ल्याब प्रिपरेसनहरूमा पनि सिकाएको छु कसरी फिगरलाई हेरेर एक्सप्लेनेसन गर्ने। पहिला फिगर दिमागमा छाप्नुहोस्, दिमागमा फिगर दुई चारचोटि हेरेपछि याद गर्ने प्रयास गर्नुहोस्। यहाँ के छ, एउटा होल्स बोतल छ, होल्स बोतलमा थिस्टल फनेलले यहाँ कर्कहरूले त्यहाँ एयर टाइट इन्भाइरोमेन्ट गरिएको छ। थिस्टल फनेलको माध्यमबाट हामीले डाइल्युट एचसिएल एसिड तल हाल्ने, जहाँ चाहिँ क्याल्सियम कार्बोनेट राखिएको हुन्छ र त्यहाँ रियाक्सन भएर कार्बन डाइअक्साइड प्रड्युस भएर कार्बन डाइअक्साइड चाहिँ डेलिभरी ट्युबको माध्यमबाट ग्यास जारमा कलेक्टेड हुन्छ। र हेर्नु भने ग्यास जार हामीले जेनरल पहिला गरेको भन्दा ठ्याक्कै उल्टो अपोजिट छ, त्यो किन त्यो पनि हेर्छौँ हामी। र यो फिगरलाई याद गरिसकेपछि यसलाई हामीले त्यसरी नै एक्सप्लेन गर्न सक्छौँ। एक्सप्लेनेसनमा के लेख्न सक्नुहुनेछ तपाईँले भन्दाखेरि, calcium carbonate is kept in a Holz bottle into which dilute HCl, sorry, dilute HCl is poured with the help of thistle funnel, हैन, यसरी लेख्न सक्नुहुन्छ है, थिस्टल फनेल है। अब the carbon dioxide so produced is collected in a gas jar through the delivery tube by upward displacement of air भनेको एयरलाई चाहिँ माथि विस्थापित गर्ने। किन त्यो गर्ने? Because carbon dioxide is heavier than air. एयरभन्दा heavier भएको कारणले एयर चाहिँ माथि हुन्छ, कार्बन डाइअक्साइड चाहिँ तल बनेको हुन्छ। फेरि त्यसलाई हेर्नुहोस् है त, अथवा अब ल्याङ्ग्वेज जे पनि हुनसक्छ, फिगर याद भइसक्यो ल्याङ्ग्वेज जे पनि आउनसक्छ। जस्तै dilute hydrochloric acid HCl is poured into the Holz bottle containing calcium carbonate with the help of thistle funnel. First sentence. Second sentence सधैँ एउटै हुन्छ, सिमिलर हुन्छ। अब सेकेन्ड सेन्टेन्समा the gas so produced is collected in a gas jar through the delivery tube अथवा by the help of delivery tube in upward displacement of air. त्यति लेख्नु। यो चाहिँ अलिकति ध्यान दिनु होला। कार्बन डाइअक्साइड चाहिँ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरमा गरिन्छ, किनभने carbon dioxide is heavier than air हो। यो फिगर याद गरेर, यो रियाक्सन याद गरेर, यो प्रिन्सिपल याद गरेर, फिगर याद गरेपछि त्यो एक्सप्लेनेसन हामीले त्यत्तिकै लेख्न सक्छौँ। अब आउँछ प्रिकसन्स। के के प्रिकसन्स लिनुपर्छ त यो ल्याब प्रिपरेसनमा हुँदाखेरि? फर्स्ट भनेको carbon dioxide should be collected by upward displacement air भनेको तलपट्टि यसरी पोर गर्ने, किनभने कार्बन डाइअक्साइड पोर्स डाउनवर्ड, किन? Because it is heavier है, त्यो कुरा ध्यान दिनु पर्यो। अर्को apparatus must be air tight भनेको चाहिँ यो जुन एपरेटस छ यहाँ ग्यास प्रोडक्सनको कन्डिसनमा एकदमै एयर टाइट हुनुपर्छ है। र अर्को छ एन्ड अफ the thistle भन्ने, यो थिस्टल फनेलको एन्डले चाहिँ तलपट्टि एसिडलाई टच गरेको हुनुपर्छ भने डेलिभरीको एन्डले चाहिँ टच गरेको हुनु हुँदैन, किनभने ग्यास प्रड्युस भएको त यहाँबाट आउनु पऱ्यो नि त। अब यसलाई डिप भयो भने त ग्यास प्रड्युस भएको त यहीँ रहन्छ, यहाँबाट आउने ठाउँ छैन। सो यहाँबाट आउनको लागि चाहिँ के हुनुपर्छ, यसले चाहिँ तल छोएको हुनु भएन। त्यो प्रिकसन चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, कार्बन डाइअक्साइडको ल्याब प्रिपरेसनमा ध्यान दिनुपर्ने रहेछ। अब हामी टेस्ट अफ कार्बन डाइअक्साइड हेर्छौँ। मैले यहाँ दुई तिनवटा मात्रै लेखेको छु, किनभने अरू अलमोस्ट सबै हामीले केमिकल रियाक्सनमा पनि फेरि हेर्नै पर्ने हुन्छ। फर्स्ट भनेको कार्बन डाइअक्साइडको मैले जेनरल प्रपर्टिजमा पनि भनेको छु, carbon dioxide is acidic in nature भनेपछि यसले एसिड जस्तो प्रपर्टी देखाउनु पऱ्यो नि त। सो if हामीले वेट ब्लू लिटमसलाई चाहिँ इन्ट्रोड्युस गऱ्यौँ, यो ग्यास जारमा इन्ट्रोड्युस गऱ्यौँ भने के हुन्छ, त्यो ब्लू लिटमस चाहिँ के हुँदो रहेछ त, रेडमा कन्भर्ट हुने रहेछ, किनभने त्यो एसिडिक प्रपर्टी हो। अर्को भनेको जुन यो कार्बन डाइअक्साइड छ भने यसलाई चाहिँ के गर्नु पर्यो? पास गर्नु पर्यो लाइम वाटरबाट। लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड, यो भनेको बेसिक हो होइन। सो क्याल्सियम हाइड्रोक्साइडसँग पास गर्दा के हुने रहेछ त? यहाँ हेर्नुहोस् त, calcium hydroxide plus carbon dioxide यो प्रड्युस भएको ग्यासलाई हामीले पास गऱ्यौँ भने के हुन्छ त? क्याल्सियम कार्बोनेट CaCO3, जुन चाहिँ इन्सोल्युबल हुन्छ र वाटर फर्म हुन्छ। अब when carbon dioxide is pass over lime water, it turns milky due to the formation of insoluble CaCO3। भनेको जुन यो CaCO3 हुन्छ त्यो चाहिँ इन्सोल्युबल हुन्छ। सो त्यो जुन हाम्रो लाइम वाटर छ त्यसमा चाहिँ कार्बन डाइअक्साइड पास गर्दाखेरि त्यो चाहिँ के हुने रहेछ त? मिल्की बन्ने रहेछ। यहाँ रियाक्सन पनि मैले लेखिदिइसकेको छु। अर्को छ बर्निङ क्यान्डल। हामी यदि बर्निङ क्यान्डल यहाँ राख्यौँ भने त्यो एक्सटिङ्ग्विस हुन्छ, मर्छ। किन? किनभने carbon dioxide is not a supporter of combustion, it does not allow other to burn होइन। ऊ पनि बल्दैन, अरूलाई पनि बल्न दिँदैन है। अनि त्यही भएर कार्बन डाइअक्साइडलाई हामीले फायर एक्सटिङ्ग्विसरहरूमा युज गर्छौँ। सो बर्निङ क्यान्डललाई इन्ट्रोड्युस गर्यो भने के हुने रहेछ त? त्यो चाहिँ निभ्ने रहेछ। अब जाउँ म्यानुफ्याक्चर अफ कार्बन डाइअक्साइड अथवा इन्डस्ट्रियल स्केलमा यसलाई कसरी प्रड्युस गरिन्छ। सो इन्डस्ट्रियल स्केलमा पनि एकदम सिम्पल छ। क्याल्सियम कार्बोनेटलाई हिट गरिदिने, अरू केही पनि नगर्ने। क्याल्सियम कार्बोनेटलाई हिट गरिदियो भने त्यहाँबाट calcium oxide plus carbon dioxide produce हुन्छ। क्याल्सियम कार्बोनेटलाई हिट गर्दा के हुने रहेछ त? क्याल्सियम अक्साइड क्विक लाइम र कार्बन डाइअक्साइड फर्म हुन्छ। जुन यो लाइम स्टोन छ, लाइम स्टोनलाई हिट गर्दाखेरि क्विक लाइम र कार्बन डाइअक्साइड फर्म हुन्छ। त्यसलाई नै हामीले कलेक्ट गरेर इन्डस्ट्रियल स्केलमा प्रिपेयर गर्न सक्छौँ। सो यो त थियो म्यानुफ्याक्चर अफ कार्बन डाइअक्साइड। हामीले आज चाहिँ कार्बन डाइअक्साइडको ल्याब प्रिपरेसन, फिगर हेरेर अथवा जुन स्केमेटिक डायग्राम हुन्छ, डायग्राम हेरेर कसरी त्यसलाई एक्सप्लेन गर्ने, प्रिन्सिपललाई पनि हामी यही रियाक्सन हेरेर याद गर्न सक्छौँ, त्यो कुरा पनि ध्यान दिनु होला। So lab preparation of carbon dioxide, त्यसमा हामीले लिनुपर्ने प्रिकसन्सहरू र टेस्ट अफ कार्बन डाइअक्साइड, के के चाहिँ टेस्ट गर्न सकिन्छ कार्बन डाइअक्साइडको, अनि कार्बन डाइअक्साइडलाई म्यानुफ्याक्चर कसरी गर्न सकिन्छ, यी विविध कुराहरू स्टडी गरेको छु। If you have any question regarding this particular chapter, तल गएर क्वेसन राख्नु होला। I will try my best to answer the questions. So what do you think about this chapter? Go down below, comment, like, share, subscribe and hit that bell icon, and see you in next lesson. Stay home and stay safe.